अहिले पछिल्लो समयमा भिटामिन बि 12 भन्ने एउटा तत्त्व छ। यो भिटामिन बि 12 तत्त्वको एकदम आम सर्वसाधारणमा कमी हुन गएको छ र यसबाट आउन सक्ने विभिन्न खालका लक्षणहरू केले गर्दाखेरि भिटामिन बि 12को कमी भइरहेको छ यस विषयमा र कस्ता बिरामीहरूलाई भिटामिन बि 12को कमी हुने बढी चान्स हुन्छ भन्ने विषयमा आज म छलफल गर्दैछु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। भिटामिन बि 12लाई मिथाइलकोबालामिन पनि भनेर भनिन्छ र यो भिटामिन बी कम्प्लेक्स अन्तर्गत पर्ने एउटा भिटामिन हो र यो पानीमा घुलिने भिटामिन रहेको छ। यो हामीले खाएको खानाहरू जुन हामीले खाने गर्छौँ त्यो खानाहरूबाट एब्जर्ब गरेर किडनीले पिसाब थ्रु यसलाई बाहिर फाल्ने गर्छ। यो शरीरमा होल्ड भएर, बोसोमा होल्ड भएर, हाम्रो शरीरमा यो होल्ड भएर हाम्रो शरीरमा यो रहने गर्दैन। त्यसैले यसलाई वाटर सल्युबल भिटामिन भनेर भन्ने गरिन्छ। विशेष गरेर हाम्रो शरीरमा भिटामिन बि 12को मुख्यतया तीन कामहरू हुने गर्छन्। एउटा, हाम्रो शरीरको जुन रातो रक्तको उत्पादनमा यसले ठुलो भूमिका खेल्छ। अर्को, यो हाम्रो जुन स्नायु प्रणाली छ, यो नसा सम्बन्धीको जुन प्रणाली छ, यो प्रणालीलाई रेगुलेट गर्न, यो प्रणालीलाई राम्रोसँग सञ्चालन गर्नको लागि भिटामिन बी कम्प्लेक्सको ठुलो भूमिका छ। हाम्रो शरीर जुन डिएनए भन्ने छ हाम्रो शरीरमा रहेको, त्यो डिएनए बनाउनको लागि पनि भिटामिन बि 12कै भूमिका रहेको छ। यो यसको मोटो मोटो मुख्य काम हो है। यो तिनवटा मुख्य काम यसको रहेको छ। भिटामिन बि 12 कस्ता कस्ता खानेकुराहरूमा पाइन्छ? विशेष गरेर भिटामिन बि 12हरू माछा, मासु, अन्डा, दुध, दही लगायतका खानेकुराहरूमा भिटामिन बि 12 पाइन्छ। र अहिले जुन खानेकुराहरू आइरहेको छ, ओट्सहरू, पोरिजहरू लगायतका मुस्लीहरू र जति पनि ओखर, आलमोन्ड्सहरूमा पनि भिटामिन बि 12हरू पाइने गर्छ। यी खानेकुराहरूमा विशेष बढी गरेर भिटामिन बि 12 पाइन्छ र अलिअलि यहाँहरूले अब कता कतै भनेको सुन्नुहुन्छ कि फलफुलहरूमा पनि भिटामिन बि 12 पाइन्छ भनिन्छ, त्यो अलि कम मात्रामा पाउने गर्छ, त्यति धेरै पाइँदैन। यो भिटामिन बि 12को कमी कस्ता बिरामीहरूलाई हुन्छ त अनि कस्ता व्यक्तिहरूलाई भिटामिन बि 12को कमी हुन्छ भन्ने कुरातिर हामीले हेर्दाखेरि 60 वर्षदेखि माथि गएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई भिटामिन बि 12को कमी हुने बढी चान्स रहेको छ। त्यस्तै गरिकन जो व्यक्तिले आन्द्रा सम्बन्धी अपरेसनहरू गर्नुभएको छ, जहाँबाट भिटामिन बी सोसिनेवाला थियो, ती नै आन्द्राहरूका जो सर्जरीहरू गर्नुभएको छ, ती सर्जरीहरू गरेका व्यक्तिहरूलाई पनि त्यो भिटामिन बि 12को कमी भएको हुनसक्छ। त्यसै गरिकन सुगरका औषधिहरू जो खाइरहनु भएको छ, त्यसमा मेटफर्मिन भन्ने जुन एउटा औषधि रहेको छ, त्यो मेटफर्मिन भन्ने औषधि खाइरहनु भएको बिरामीहरूको पनि भिटामिन बि 12 कमी भएको हुनसक्छ। ग्यास्ट्रिकका औषधिहरू, एन्टासिडहरू बढी खाइरहने, पेन्टोप्राजोल लगायतका औषधिहरू लामो समयदेखि वर्षौँदेखि खाइरहनु भएको छ बिना डाक्टरको सल्लाहबाट भने पनि त्यस्ता व्यक्तिहरूलाई भिटामिन बि 12को कमी भएको हुनसक्छ। र ती व्यक्तित्वहरू जो स्ट्रिक्ट खाना खानुहुन्छ, एकदम भेजिटेरियन हुनुहुन्छ र त्यही भेजिटेरियन खानाहरू खाने र ब्यालेन्स डाइट अलिकति नखाने, अरू एक्स्ट्रा सोर्सबाट भिटामिन बि 12हरू खान नपाउने जुन बिरामीहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि भिटामिन बि 12को कमी हुन जान सक्छ, जसमा हाम्रो शरीरको पेटभित्र जुन भिटामिन बि 12 पचाउने जुन ब्याक्टेरियाहरू छ, ती ब्याक्टेरियाहरूको कमी हुन जानाले पनि हामीलाई भिटामिन बि 12को डिफिसियन्सी हुन्छ। र भिटामिन बि 12का डिफिसियन्सीले धेरै किसिमका लक्षणहरू देखिन सक्छन्। म एउटै भिडियोमा सम्पूर्ण लक्षणहरू कभर गर्न नसक्न सक्छु, तर पनि मुख्य मुख्य लक्षणहरू म यहाँहरूलाई भन्न चाहन्छु। नसा सम्बन्धीका जुन समस्याहरू छन् नि, न्युरोलोजिकल प्रब्लमहरू, त्यो न्युरोलोजिकल प्रब्लमहरूमा के के हुन जान सक्छ भन्दा हाम्रा हातखुट्टाहरू झमझमाउन सक्छन्, हातखुट्टाहरू धेरै निदाएको जस्तो हुन सक्छन्, जुन हाम्रो पैतालाहरूमा किल्लाले कोपे जस्तो रोगहरू देखिन सक्छ। मानसिक सम्बन्धी विभिन्न खालका समस्याहरू हुन सक्छ, दृष्टिभ्रमहरू हुने, राम्रोसँग देख्न हेर्नमा प्रब्लम हुन जान सक्छ, डिमेन्सिया भन्ने रोग लाग्न सक्छ, अल्जाइमर भन्ने रोग लाग्न सक्छ, जति पनि मेन्टल सम्बन्धीका रोगहरू छन् ती रोगहरू लाग्न सक्छ। यो के हो भन्दाखेरि लामो समयसम्म भिटामिन बि 12को डिफिसियन्सी भइरहेछ, कमी भइरहेछ शरीरमा, तर व्यक्तिले थाहा पाउनु भएन भने लामो समयपछि गइसकेपछि यस्ता खालका समस्याहरू हुन्छन्, जो विभिन्न ठाउँमा छुँदाखेरि जुन सेन्सेसन हुने, झमझमाउने, भाइब्रेसनहरू हुने हातमा, ती त्यस्ता सेन्सेसन भाइब्रेसनहरू पनि कम भएर जान सक्छ। र रगत सम्बन्धी समस्याहरू, रक्त सम्बन्धी समस्याहरूमा रक्त अल्पताहरू हुनसक्छ, रगतको मात्राहरू कम हुनसक्छ, रगतका मात्राहरू कम हुन सक्ने, हेमोग्लोबिनको मात्राहरू कम हुन सक्ने, आरबिसीका मात्राहरू कम हुन सक्ने हुनसक्छ, जसले गर्दाखेरि बिरामी एकदम थाक्ने, कमजोरी हुने, चक्कर लाएर ढल्ने, एकदम जतिखेर पनि थाकेको जस्तो महसुस गर्ने, जहिले पनि थके लाग्छ भने, चक्कर लाग्छ भने यस्ता खालका लक्षणहरू बिरामीले दिन सक्नुहुन्छ। सुरु सुरुमा आँखाहरू पहेँलो हुने, जन्डिस जस्तो देखिने पनि हुन सक्छ। मुखमा बारम्बार घाउहरू आउने, मुखमा खालाहरू गइरहने, मुखमा घाउहरू आइरहने, राम्रोसँग मुखका घाउहरू ठिक नहुने, कहिले दिशा क्लियर हुने त कहिले दिशा क्लियर नहुने, कहिले पखाला लाग्ने, कहिले दिशा साह्रो हुने, खानाहरू राम्रोसँग नपच्ने, खानाहरू नरुच्ने, यस्ता खालका समस्याहरू पनि हुने गर्छ। कहिलेकाहीँ मुटु ढुकढुक हुने, मुटु काँपे जस्तो हुने जस्ता खालका लक्षणहरू देखिन्छन्। यसले धेरै खालका लक्षणहरू देखिने गर्छ, तर यी मेजर लक्षणहरू अहिले मैले भने यी मुख्य लक्षणहरू हुन्, तर यी लक्षणहरू अरू विविध खालका रोगहरूमा पनि देख्न सकिन्छ। कहिलेकाहीँ यतिकै रक्त अल्पताहरू भइरहेको हुनसक्छ, चक्कर लाग्ने लगायतका हातखुट्टा झमझमाउने अरू विभिन्न कारणले हुनसक्छ। वास्तवमै हजुरलाई मानसिक समस्या छ भने मानसिक समस्यासँग रिलेटेड लक्षणहरू देखिन सक्छ, हातखुट्टा झमझमाउने न्युरोलोजिकल प्रब्लमहरू देखिन सक्छ। त्यसले गर्दाखेरि कागले कान लयो भनेर कागको पछाडि दौडिनुभन्दा आफ्नो कान छाम्नु भन्ने पुर्खाहरूले दिएको जुन एउटा उखानलाई यहाँहरूले आत्मसात गर्दै कोही पनि भिडियो हेरेर यहाँहरूले मलाई यो सम्पूर्ण लक्षणहरू सुनेर कता मलाई भिटामिन बि 12 कि कमजोरी भयो कि कमी भयो कि भनेर आफ्नो मनै मन म अब भिटामिन बि 12 डिफिसियन्सी बिरामी हो भनेर भन्ने होइन, यो छ कि छैन भन्ने कुरो पत्ता लगाउनको लागि यहाँहरूले आफ्नो ब्लड टेस्टमा भिटामिन बि 12 को टेस्ट गरिसकेपछि त्यहाँ कन्फर्म हुन्छ। बल्ल त्यहाँ यहाँहरूको भिटामिन बि 12 कम छ भने भिटामिन बि 12 सम्बन्धी मिथाइलकोबालामिन भन्ने औषधि पाइन्छ, 1500 एमसिजीको औषधि यहाँहरूले मार्केटमा किनेर खान सक्नुहुन्छ। राति सुत्ने बेलामा एउटा गोली 1-1.5 महिनासम्म कुनै पनि एउटा डक्टरको सल्लाहमा खानुभयो भने यो निको हुँदै जान्छ। पछि यहाँहरूले खाँदै चेक गर्दै गरेर पछि राम्रो भयो भने खान छोड्नुपर्छ र प्रत्येक वर्ष एकचोटि यहाँहरूले भिटामिन बि 12 आफ्नो चेक गर्नुपर्छ। त्यसले गर्दाखेरि भिटामिन बि 12 को कमी धेरैलाई छ। यसको अर्थ यो होइन कि सबैलाई भिटामिन बि 12 को कमी छ। जसलाई पनि यी लक्षणहरू देखिएका छन्, जसलाई शारीरिक समस्या भएका छन्, ती सबै भिटामिन बि 12 का कमीका बिरामी होइनन्। रगत जाँचेर कन्फर्मेसन गरेर मात्रै कुनै पनि औषधिहरू खानुहुन र डाक्टरको सल्लाहमा आफ्नो औषधिहरू लिनुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्छु। बाई।